This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out, लामखुट्टेको Yamraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing मसिनमा छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Darbar Mall.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
नमस्कार, नमस्कार सबैलाई। Powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance.
उत्साहमा ठूलो शक्ति हुन्छ। उत्साह बिना लक्ष्य प्राप्तिमा बाधा हुन्छ। आज हाम्रा प्रतिभाहरूलाई उत्साहित बनाउन तथा हौसला दिन हामीसँग हुनुहुन्छ सर्वप्रिय झुमा लिम्बू।
मैकुम। सर पहिला सरर जाले रुमाल फर्र जाले रुमाल फिरेर नाचिदेऊ न भन्न सर पहिला सरर जाले रुमाल फरर जाले रुमाल फिरेर नाचिदेऊ न भन्न सर पहिला सरर जाले रुमाल फर्र जाले रुमाल फिरेर नाचिदेऊ न भन सर पहिला सरर जाले रुमाल फर्र जाले रुमाल फिरेर नाचिदेऊ न भन सर पहिला सरर जाले रुमाल फर्र जाले रुमाल फिरेर नाचिदेऊ न भन्न सर पहिला सरर जाले रुमाल फर्र जाले रुमाल फिरेर नाचिदेऊ न भन्न। धन्यवाद।
नाइस, जोरदार ताली झुमा लिम्बूको लागि।
धन्यवाद।
झुमाजी गायिका तथा नेपाली लोक सङ्गीत र परम्परागत नेपाली वाद्यहरू सम्बन्धी अनुसन्धानकर्ता समेत हुनुहुन्छ।
झुमाजी, यहाँलाई हार्दिक स्वागत छ। यहाँको यो उपस्थिति साँच्चै नै उल्लेखनीय छ। Thank you so much, यहाँलाई हार्दिक आभार।
धन्यवाद साह्रै धेरै। कमसेकम यस्तो खालको प्लेटफर्महरू छ र केही राम्रो भइरहेछ। मैले नै 15-16 वर्ष भयो लोकसङ्गीत भनेर लागेको र अहिलेको मभन्दा पछिको पुस्ताहरू पनि लोकसङ्गीतलाई माया गर्नुहुन्छ, लोकसङ्गीतलाई उठाउनको लागि केही गर्नुहुन्छ भने बल्ल हाम्रो अस्तित्व एउटा छ नेपाली सङ्गीतमा पनि अथवा विश्व सङ्गीतमा पनि नेपालीहरूको पनि सङ्गीत छ भन्ने एउटा आफ्नो अस्तित्व बनाउनु चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ।
झुमाजीको यही विशिष्ट उपस्थितिमा आरम्भ हुँदैछ नेपाल आइडल सिजन 5 को आजको एपिसोड, जुन लोकगीत विशेष हुनेवाला छ र आशा छ आज तपाईहरुले अझ धेरै विशेष बनाउनुहुनेछ।
Thank you so much. यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ मैले, प्लिज।
धन्यवाद।
सङ्गीतका हाम्रा महारथीहरूले पटक पटक भनिसक्नु भएको छ आफ्नो पृथक विशेषता भएका यी प्रतिभाहरूबाट जो पनि नेपाल आइडल हुन लायक छन् भनेर।
केही प्रतिस्पर्धीलाई आफूहरूले जोगाउँदै त केही प्रतिस्पर्धीलाई दर्शकको भोटमा सुम्पिँदै सिजन 5 का लागि प्रतिभाहरूको यो सेटअप तयार भएको छ।
यो हाम्रो सरकारले, I mean Nepal आइडलले गर्नुभएको निर्णय अन्तर्गत जसलाई हामीले पर्फर्मर अफ the day भनेर सेलेक्ट गर्छौँ उहाँ मात्रै सेफ हुनुहुन्छ, बाँकी सबैजना भोटिङमा जाँदै हुनुहुन्छ। आफ्नो मनपर्ने पार्टिसिपेन्टलाई धेरैभन्दा धेरै भोट गरेर जोगाउनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
साथै आजैबाट विशेष गरी अहिलेबाट नै लागू हुने गरी रिजल्ट अनाउन्समेन्ट हुनेछ र कोही एकको नेपाल आइडलको यात्रा आजबाट टुङ्गिनेछ र त्यसका लागि डेन्जर जोनमा परेका बटम 3लाई हामी यो मञ्चमा बोलाउँदैछौँ।
प्रेरणा बिसी, प्रशान्त थापा,
त्यसैगरी सुनिल विश्वकर्मा।
तपाईहरू तीनजना मध्ये एकजनाको यात्रा आज नेपाल आइडलबाट टुङ्गिँदैछ।
यो हाम्रो नियम नै हो हुन त। सबैजनाको लास्ट राउन्डको प्रस्तुति एकदमै दमदार थियो, एकदमै दामी थियो। अब त्यतिसम्म मात्रै हो खास कन्सर्न राख्नुपर्ने कुरा, यो बाँकी कुराहरू चाहिँ आफै हुँदै जान्छ। तर यो बेला चाहिँ एकदमै दुःख लाग्छ।
Anything to add up, Indiraji?
Nepal आइडलले तपाईँलाई एउटा सानो आफ्नो करियरको एउटा सानो एउटा मिनी भर्जन जस्तो हो कि यो, यसले तपाईँको उतार चढावहरू सबै अनुभव गराउँछ। त्यही भएर यसलाई एकदम पोजिटिभली लिनुहोला भन्न चाहन्छु है त।
सुनिल, यहाँसम्मको यात्रा साँच्चै नै यादगार रह्यो। तपाईँलाई बेस्ट विसेस। तपाईँलाई हामीले नेपाल आइडलको यो मञ्चबाट बिदा गर्दैछौँ। भिभो सेफ जोनमा, you're safe this week. बाँकी रहनुभयो भर्सटाइल एक्स्ट्राअर्डिनरी पर्फर्मर प्रशान्त र गोल्डन माइक्रोफोन विजेता प्रेरणा, यो मञ्चमा जसको यात्रा टुङ्गिँदैछ। प्रेरणा, प्रशान्तलाई हामी हृदय खोलेर बधाई दिँदैछौँ, किनकि प्रशान्त तपाईँ सुरक्षित हुनुहुन्छ।
तपाईँ सेफ जोनमा जान सक्नुहुन्छ प्रशान्त। प्रेरणा बीसीको नेपाल आइडलको यात्रा आजबाट टुङ्गिँदैछ र प्रेरणाले कार्यक्रमको अन्त्यमा आफ्नो आजको अन्तिम प्रस्तुति पनि दिनुहुनेछ। प्रेरणा, धेरै धेरै धन्यवाद।
प्रेरणाको लागि एकपटक बेजोड ताली प्लिज। लोकगीत विशेष एपिसोडलाई सजाउने पहिलो प्रतियोगीलाई अब हामी मञ्चमा बोलाउन चाहन्छौँ। दार्जिलिङबाट उदाएको एउटा आवाज जो गुन्जिरहेको छ हरेक नेपालीको घर घरमा। पहिलो प्रस्तुतिका लागि स्वागत गरौँ सचिन विश्वकर्मा।
हो हा अहम। हा वरी जमुना परी जमुना जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, ए एकादशी बजारैमा, ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। हा कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है कसको छोरा कसको छोरी। हा सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेला। हा पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। हा कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो है कालेबुङको मैना चरी। हा कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है कर्म मेरो खोटी रहेछ।
पारी जमुना, जमुनाको फेदैमा मन कामना, ए जमुनाको फेदैमा मन कामना, जमुनाको फेदैमा मन कामना। Thank you.
Kaliji के भन्नुहुन्छ?
तपाईँले सक्दो पुर्याउने प्रयास गर्नुभयो है। आदरणीय खेम गुरुङ दाजुले यति मिठो गाउनु भएको छ। अलिअलि चाहिँ तपाईँको आधुनिक पाराहरू त त्यो आफ्नो छँदैछ होइन, तपाईँले जस्तो गाउनुहुन्छ त्यो स्टाइल चाहिँ, तर एकदम राम्रोसँग तपाईँले न्याय गर्ने गरी गाउनुभयो, एकदम मन पर्यो मलाई।
Thank you sir, thank you.
झुमाजी, कहाँ के पुगेन, केमा अलिकति फोकस गर्नुपर्नेछ आज त हजुरले बताइदिनै पर्छ हाम्रो साथीहरूलाई।
खेमदाइले खोक्दा पनि लोकगीत हुन्थ्यो।
ओ
त्यस्तो चाहिँ नि त्यस्तो टिपिकल गीतलाई दार्जिलिङको अहिलेको पुस्ताले गाउनै ठुलो कुरा हो, किन भन्दा दार्जिलिङको म्युजिकको सिनारियो अर्कै हो नि त। एकदमै राम्रो कोसिस गर्नुभयो। अब लोककै हिसाबबाट हेर्दा भन्ने कुराहरू भए पनि तर तपाईँ दार्जिलिङबाट आएको भएर यसो गाउनुभयो कि होइन, कसले पनि दार्जिलिङबाट आएर गएको भन्दैन जस्तो लाग्यो मलाई चाहिँ।
Thank you ma'am, thank you.
मौलिक नेपाली सङ्गीतको जुन एक्सचेन्ज छ नि, सिक्किम, दार्जिलिङ, मिरिक, जोरथाङसम्म धेरै माथिसम्म छ होइन। सो त्यो चिजलाई चाहिँ तपाईँले यो सिजनमा चाहिँ ल्याएर यसरी जोडिदिनु भएको छ होइन, एकदमै राम्रो लाग्यो सचिन। यो हाम्रो सचिन जस्तै तपाईँले पनि आज बाउन्ड्री पारी एकदमै
ए
Thank you ma'am.
Very nice performance.
सचिनले मोडर्न गीत पनि त्यत्तिकै राम्रो गाउँछ, आधुनिक गीत पनि त्यत्तिकै राम्रो गाउँछ भने लोकगीत पनि तिमीले आज त्यत्तिकै राम्रो गायो है, मन पर्यो मलाई।
Thank you sir, thank you.
Thank you so much. You may get back to Vivo Zone.
Thank you ma'am, thank you.
Performer of the day Sachin हुनुहुन्छ वा हाम्रा प्रतिस्पर्धीहरूमध्ये को हुनुहुन्छ, कार्यक्रमको अन्त्यमा थाहा लाग्ने नै छ। अहिले चाहिँ हामी कार्यक्रममा लिँदैछौँ एउटा Vivo delightful break
पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ देशकै सबैभन्दा बढी रुचाइएको सो अर्थात् भिभोको प्रस्तुति कार्यक्रम Nepal Idol season 5 powered by.
powered by All Out Current Noodles and Sanima Reliance Life Insurance.
आज हामी लोक भाका विशेष एपिसोड गरिरहेका छौँ। हामी बीच झुमाजी हुनुहुन्छ, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
र साथै हामीलाई साथ दिनको लागि सारङ्गीमा अनिल गन्धर्वजी, हार्दिक आभारी छौँ। मुरलीमा यता धनबहादुर गुरुङजी र मादलमा हाम्रो रेगुलर टिम सँगसँगै पोषण घरती मगरजी हुनुहुन्छ।
जोरदार ताली फेरि पनि हाम्रा सम्पूर्ण वाद्यवादकहरूको लागि।
Thank you.
लोक जीवनमा गीत गाउने शैली वा भाका विशेष हुन्छ। लोकगीतको शैली भनेको मुख्यतः त्यसको गायन वा कथन हो। भाषै पछि ठाउँै पछि यस्ता भाका फरक हुन्छन्। भाकाहरूको क्रमलाई निरन्तरता दिने अब पालो प्रकाश बुढाको।
जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। न त पढाइ हजुर न ठुलो लगानी, अब खाडी हजुर जाने त होला नि। न त पढाइ हजुर न ठुलो लगानी, अब खाडी हजुर जाने त होला नि। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा हजुर नेता छन् यो देशमा। जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा हजुर नेता छन् यो देशमा। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। फ्रस्ट्रेसनले हजुर जाँड बोक्छु झोलामा, उमेर बित्यो हजुर चुरोट र भोलामा। फ्रस्ट्रेसनले हजुर जाँड बोक्छु झोलामा, उमेर बित्यो हजुर चुरोट र भोलामा। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। विदेश जाउँ त हजुर लाग्दैन भिसा, उमेर पनि हजुर पुग्दैछ दुई बिस। विदेश जाउँ त हजुर लाग्दैन भिसा, उमेर पनि हजुर पुग्दैछ दुई बिस। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
Prakash Buda, that is light it up moment.
मलाई त कस्तो मन पर्यो, तर मलाई मन परेर केही हुँदैन, कसलाई मन पर्नु पर्यो? Let's hear it. Kali sir.
हामीलाई मन परेर नि केही हुँदैन, कसलाई मन पर्यो?
दर्शकलाई।
भूपू पाण्डे उहाँले यस्तो राम्रो भाका निकाल्नु भएको छ कि अहिले, अनि त्यसपछि यसमा व्यथा पनि बहुत राम्रो व्यथा भन्नुभएको छ, त्यसै यो गीत यति पपुलर भएको होइन है। लोकगीत गाउनुको अर्कै मजा छ। प्रकाशलाई कस्तो फिल भयो?
अहिलेसम्म गाएको थिएन, जस फर्स्ट टाइम नै रमाइलो लाग्यो।
लोकगीतको किरा चाहिँ सबैमा परोस्।
साह्रै राम्रो श्राप हो यो चाहिँ।
लोकगीतको किरा परेपछि मान्छे यस्तो हुन्छ हेर्नुहोस्।
झुमाजी के भन्नुहुन्छ यसबारेमा?
म त एकदमै इन्जोय गरेँ यसमा त, हामी त गाएरै बसिरहेको थियो दुईजना त होइन।
ए
कालीले जे भनिरहेको थियो त्यो परोस सबैलाई होइन, कस्तो नराम्रो सुन्दो रहेछ कि।
आज पहिलो पटक किरा परोस भनेको पनि राम्रो सुनिरहेको छ क्या खासमा लोकगीतको।
त्यो त किरा पनि कस्तो राम्रो ठाउँमा पऱ्यो क्या आज चाहिँ।
जुन समयमा हो जसरी गाइन्छ त्यो समयलाई चाहिँ हामीले भाका पुरानै भए पनि आफ्नो तरिकाले प्रस्तुत गरिन्छ। कथा व्यथा चाहिँ प्रेजेन्ट मोमेन्टको कथा व्यथालाई हामी व्यक्त गर्छौँ नि त, लोक भनेकै त्यही हो होइन। एकदमै मजा लाग्यो यार, पिरै पिर भए पनि गीतमा तपाईँको मुखभरि सधैँ खिरै खिर होस्।
Thank you ma'am.
Prakash, तिम्रोबाट चाहिँ मैले यस्तो गीत चाहिँ एक्सपेक्ट गरेको थिएन, तर जति एक्सपेक्ट गरेको हो त्यसको चाहिँ 10 टाइम्स राम्रो तिमीले गाइदियो कि।
Prakash, thank you so much.
भाका, भाषा, कथ्य, लय र तालको एउटा मिश्रणसहित अब आउँदैछन् प्रस्तुति लिएर एकजना प्रतियोगी जसको आवाज सुनिरहँ जस्तो लाग्छ, सुनिल विश्वकर्मा।
बनै फुले बनै राजे बनै भुले बनै राजे नलाउ सीमा नलाउ घेरो। हो देउरालीमा धजारीमै मन उतै नजा भनेकै मान्दैन सालै जो। हो देउरालीमा धजारीमै मन उतै नजा लागि बाँचिदिन्छु, सँगै रुन्छु हाँसिदिन्छु, तिम्रै लागि बाँचिदिन्छु, सँगै रुन्छु हाँसिदिन्छु। Thank you so much. Thank you so much, everyone.
Oh! People light it up moment.
Light it up moment.
झुमाजीबाटै सुरु गरौँ न।
सुनिलजी साँच्चै यहाँ नाच्नु मिल्ने भए सबैलाई ठेलेर नाचेको नाचेको जस्तो।
यहाँ मिल्छ नि, आउनुहोस् न प्लिज।
त्यहाँ आइसक्दा गीत सिद्धिन्छ भन्ने पिर के।
झुमा झुमा ट्राई गरौँ, ट्राई गरौँ ल।
ल
नाच्ने जोडी को?
प्लिज काली सर प्लिज, यो मोमेन्ट त हामीले मिस गर्नै हुन्न।
देउरालीमा धजारीमै मन अन्तै नजा, भनेकै मान्दैन सालै जो हो। देउरालीमा धजारीमै मन अन्तै नजा, भनेकै मान्दैन सालै जो। हाय मैले माया गरेरै छु, माया जालमै परेरै छु, मैले माया गरिरहेछु, माया जालमै परिरहेछु। Thank you so much everyone. Thank you so much.
Thank you, thank you, thank you.
Thank you, कस्तो रमाइलो बनाइदिनु भयो हजुरले।
Thank you ma'am.
Thank you so much,
धन्यवाद।
रमाइलो भयो। Thank you.
Thank you so much.
Indiraji,
तपाईँको विधा नै लोक हो, तपाईँ लोक बाहेक अरू केही गाउनुहुन्न है।
Thank you so much ma'am. Means a lot ma'am.
मलाई त त्यस्तो पो फिल भयो, तपाईँले गाइरहँदा है एकदमै ओरिजिनल सुन्नेको थियो, अति नै मन पर्यो।
Thank you so much ma'am. Means a lot.
तिमी जुन किसिमको गीत पनि राम्रै गाउन सक्ने चाहिँ नि हामीले कन्टेस्टेन्ट चाहिँ हामीले पाएको हो Nepal आइडलले।
Thank you so much sir. Means a lot.
लोकगीत भनेको हामी सबैको गलामा हुन्छ है, हाम्रो ब्लडमा हुन्छ, हामी जन्मिनुभन्दा अगाडिको हुन्छ है। एकचोटि लोकगीतमा आफूलाई प्रयास गर्नु होइन, कहिले पछुताउनु पर्दैन।
Sunil, thank you so much, हामी सबैलाई नचाइदिनु भएकोमा।
Thank you so much ma'am.
Thank you.
जीवन जगतका विभिन्न पक्षहरूमध्ये कुनै एक लोकगीतको विषयवस्तु बन्ने गर्दछ। त्यो धर्म वा पुराण हुन सक्छ, इतिहास वा राजनीति हुन सक्छ, समाज वा संस्कृति हुन सक्छ।
लोकगीत एपिसोडको गरिमा बढाउने अबको पालो सुर र सुरकी खानी, हाम्रो नेपाल आइडल सिजन 5 की रानी सलोमी गुरुङ।
आहा साइनो राम्रो गोलो गोल्छो फुलमै राम्रो लाली गुराँस साइनो राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस साइनो राम्रो गोलो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस साइनो राम्रो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमै राम्रो लाली गुराँस। नाचो नाचो बनायो खैजडीको तालैले, नाचो नाचो बनायो खैजडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले। रुम्की हाँसुम बनायो यो मायाको चालैले, रुम्की हाँसुम बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले। आहा साइनो राम्रो गोलो गोल्स्यो चौरीमा गाईको दुधैमा मिठो छुर्पीमा खाँदा चाम्रो। साइनो राम्रो गोलो गोल्स्यो बाबु र आमा कस्तोमा होला छोरीमा यति राम्रो। साइनो राम्रो गोलो गोल्स्यो फुलमै राम्रो लाली गुराँस, साया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो गोलो गोल्स्यो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो गोलो गोल्स्यो फुलमै राम्रो लाली गुराँस। नाचो नाचो बनायो खैजडीको तालैले, नाचो नाचो बनायो खैजडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले। रुम्की हाँसुम बनायो यो मायाको चालैले, रुम्की हाँसुम बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, आहा बिर्सनै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले। Thank you. धन्यवाद।
Congratulations, Salomi. It's a Vivo Light It Up moment.
धन्यवाद।
तिम्रो चाहिँ अर्कै छाप दिमागमा परेकोले तिम्रो भोइसमा चाहिँ नि म अलिकति अड चाहिँ मलाई लागिरहेको थियो, तर तिमीले यस्तो यस्तो राम्रो नाचेर यो गीतलाई आफ्नो बनायो कि होइन, मन पर्यो, एकदम मन पर्यो है।
Thank you sir, thank you,
सलोमीले सधैँ अरू नै गाइरहेछ नि त, स्पेसली ब्यालेड्सहरू बढी गाउँछ, वेस्टर्न छ उसको चिनिने नै होइन। अनि आज उसले गाइरहेको यसो हेरि पनि रहेको छु है, कस्तो खाइलाग्दी गुरुङसेनी हो यो भइरहेको थियो है। मलाई एकदमै मजा आयो। I think हामीले भन्दा सलोमी आफैले पनि यो गीत गाउँदा एकदम इन्जोय गरे जस्तो लाग्यो कि मलाई।
thank you ma'am, thank you,
Very nice, मजा आयो।
झुमाजीसँग सोध्न चाहन्छु, उहाँको यो प्रस्तुति तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई गण्डक क्षेत्र बाँच्यो जस्तो लाग्यो।
Thank you ma'am.
त्यो गाउन मात्रै त अब जानिरहेकै हुन्छ प्राय गीत सङ्गीत लाइनमा आउने मान्छेले, तर त्यसलाई पस्किने पनि कति राम्रो कला के, अनि मस्किने त यस्तो दामी।
Thank you ma'am.
हाम्रो यो गुरुङको छोरीले आज पुरै नेपाल नचाइदियो।
Thank you sir, thank you.
यही गीत गाएर हुर्केको होला जस्तो लाग्यो सलोमी चाहिँ मलाई।
Thank you so much अहिलेको लागि।
Thank you, thank you.
अहिलेलाई भने पालो भएको छ एउटा छोटो भिभो डिलाइटफुल ब्रेकको। कस्तो राम्रो बजाको जस्तो एक्टिङ गर्नुभएको तपाईँले।
यो गिटार एनिया कम्पनीको हो र पाउँछ कसले भन्दाखेरि नेपाल आइडल सिजन 5 को विजेताले पाउँछ। पाउने थुप्रै चिजहरू छन्, त्यो हामी आगामी एपिसोडमा अनाउन्स गर्दै जान्छौँ। यसरी लाइन बाई लाइन राख्दै जान्छौँ, एक्साइटमेन्ट
त्यही त, त्यो एक्साइटमेन्ट कायम राख्नु पर्यो नि त, एकपछि अर्को एकपछि अर्को थाहा हुनु पर्यो नि, एकैचोटि सबै रिभिल गर्नुहुन्न कि।
अब Welcome back दर्शकलाई भन्नै परेन। This program is brought to you by Vivo and powered by All Out Current Noodles and Sanima Reliance Life Insurance.
आज हामी लोकलयमा रमाइरहेका छौँ। लोकगायनको विशेषता त्यसले स्थानीय ठाउँ वा क्षेत्रलाई प्रतिबिम्बित गरेको हुन्छ, ती ठाउँहरूको पहिचान झल्काएको हुन्छ। हाकपारे भाकाले पूर्व बोकेको हुन्छ भने देउडाले चाहिँ पश्चिम।
तर अब प्रस्तुत हुने गीत श्रवण गर्दै त्यसले बोकेको ठाउँ पहिचान गर्ने जिम्मा तपाईँ दर्शकको। आउँदैछन् मानव परियार।
आउ बसम थकै मारम कदमको छायामा, आउ बसम थकै मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा। रूपसँगै मुहार हेरिदेऊ न पानपाती ऐनाले, रूपसिंह मुहार हेरिदेऊ न पानपाती ऐनाले, हे साली भनी बोलाको, साली भनी बोलाको पुरानो साइनाले। आउ बसम थकै मारम कदमको छायामा, आउ बसम थकै मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा। शिरमालाको रातो रिबन उडीको फरर, शिरमालाको रातो रिबन उडीको फरर, यो मायाको मुहार देख्दा, यो मायाको मुहार देख्दा, यो मन भयो हरारा। आउ बसम थकै मारम कदमको छायामा, आउ बसम थकै मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा। चाँदी काटे रन्के वाला सुन काटे रनकरा, चाँदी काटे रन्के वाला सुन काटे जन्तर, मलाई पनि सिकाइदेऊ न, मलाई पनि सिकाइदेऊ न कान्छी भन्ने मन्त्र। आउ थकै मारौँ कदमको छायामा, आउ बसौँ थकै मारौँ कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा। Thank you.
That is again Vivo Light It Up moment. Congratulations, Manav.
Thank you.
Asif, हामीले जजेसको कमेन्ट लिनु अगाडि हाम्रो यो प्रतिस्पर्धीहरूको गुरु हाम्रो मिनजी कता हुनुहुन्छ, उहाँलाई एकचोटि thank you भन्नै पर्छ।
मिनजी आउनुहोस्।
प्लिज प्लिज आउनुहोस् न,
धेरै धेरै धन्यवाद मिनजीलाई, जसले यति राम्रोसँग हाम्रा प्रतिस्पर्धीहरूलाई ट्रेन गराउनु भयो। मिनको अर्को अर्थ चाहिँ माछा पनि हुन्छ क्यारे, मिन भनेको होइन। उहाँले चाहिँ सबैलाई लोकगीत पानी पानी गराउनु भयो। मिनजी दुई शब्द जाओस्।
हाम्रो सबै हिराहरू हो, यिनीहरू अलरेडी तयारी भएको छ। मैले जस्ट उनीहरूलाई हौसला दिने हुन्छ नि, त्यो मात्रै गरेको हो। अलरेडी स्टार भइसकेको छ, स्टारहरू अझै राम्रो प्रगति गर्दै जानु, यही भन्न चाहन्छु।
म्युजिक सँगसँगै उहाँको यो हम्बलनेस पनि आफूभित्र ल्याउनुहोस्, सिक्नुहोस् मिनजीबाट यो।
सिक्नु होला। Thank you so much मिनजी, यसको एकदम भरपुर जिम्मेवारी वहन गरिदिनु भएकोमा।
Thank you
झुमाजीबाट सुरु गर्न चाहे।
तपाईँको थ्रु कस्तो खतरा, म त जे देखेँ त्यही बोल्छु ठाठाडै होइन। साँच्चै मन पर्यो मलाई तपाईँको सिङ्गिङ, कति इनोसेन्ट होइन, इनोसेन्टली खतरा थ्रु के, मजा आयो।
Thank you ma'am.
तपाईँहरूको आवाजमा अझ यस्तो गीतहरू सुनिराख्न पाइयो भनेदेखि अहिलेको जेनेरेसनलाई नै एकदमै लोकगीत गाउने रहर बढ्छ है। त्यसो भयो भने हामी फेरि धनी हुन्छौँ संस्कृतिमा।
फर्स्ट अफ अल मानवले हाम्रो झलकमान गन्धर्व उहाँको गीत उठाउनुहुन्छ भन्ने चाहिँ मेरो दिमागमा पनि थिएन। एक त उहाँले यो गीत उठाउनु पनि भयो र एकदमै राम्रो पनि गाउनुभयो।
new sir.
एकदम तिमीले त पटक पटक एकदम हामीलाई सरप्राइज गर्दै गर्दै आइरहेछौ होइन। तिमीभित्र पनि अझ अचम्मको ट्यालेन्ट छ देखेर चाहिँ नि म एकदम यहाँ खुसी छु, म त्यति मात्र भन्छु है त।
Thank you sir.
Thank you so much, best wishes to you.
Thank you Manav. मानवको लागि फेरि पनि जोरदार ताली। लोक सङ्गीत अथवा लोकगीत जनसमुदायको गीत हो। नयाँ पुस्तामा यसको हस्तान्तरण श्रुति परम्पराबाट हुँदै जान्छ। लोकगीतका रचनाकार पाइँदैनन्।
अवश्य पनि वास्तवमा सम्बन्धित समाज नै लोकगीतहरूका रचनाकार हुन्छन्। अबको पालो प्रस्तुतिको ईशा सुवेदीको।
फरिया ल्याइदिएछन् त्यही पनि राता झलल, त्यही पनि मन परेन भन्देऊ न भन न, त्यही पनि मन परेन भन्देऊ न भन न। फरिया ल्याइदिएछन् त्यही पनि राता झलल, त्यही पनि मन परेन भन्देऊ न भन न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न, केही पनि मन परेन भन्देऊ न भन न। राँचीमाबाट पोतेमा डोरी किनेर ल्याइदेऊ न, काँसीको चिनो बिन्दुली टिका साटेर ल्याइदेऊ न, काँसीको चिनो बिन्दुली टिका साटेर ल्याइदेऊ न, त्यही पनि मन परेन भन्देऊ न भन न। चौताराको चौबन्दी चोली चुनेर ल्याइदेऊ न, पाटनैको पसलबाट पटुकी ल्याइदेऊ न, पाटनैको पसलबाट पटुकी ल्याइदेऊ न, त्यही पनि मन परेन भन्देऊ न भन न। फरिया ल्याइदिएछन् त्यही पनि राता झलल, त्यही पनि मन परेन भन्देऊ न भन न, त्यही पनि मन परेन भन्देऊ न भन न। खुर्सानी फुल्यो नि तिनजनमा, मायालु छोयो नि भन्ज्याङमा। Thank you.
उहाँको प्रस्तुति हेरिरहँदाखेरि चाहिँ कालीजी एकदम इन्जोय गरिराख्नु भएको थियो, मुस्कुराइराख्नु भएको थियो।
एकदमै राम्रो प्रयास गर्यो। एक दुई ठाउँमा अलिअलि सुरमा गडबडी भयो है, तर नो म्याटर, यो फुल एसेन्समा आयो। पूर्वको छोरीले पूर्वको गीत गाउँदाखेरि मजा त आइहाल्छ होइन। तर यस्तै हो, लोकगीत सुन्दै जानुपर्छ, सिक्दै जानुपर्छ। लोकगीत भनेको लोकको गीत हो। लोकगीत गाउन जानेपछि आधा चाहिँ गाउन जाने हो।
Thank you sir.
झुमाजी,
यति सानो उमेरको नानीले यति अप्ठ्यारो लागि लागि पनि सहज तरिकाले गाएको हो। यो सुरतालका कुरा एक ठाउँमा छन्, लोकगीत भनेको आफ्नो फ्लोमा जान्छ, ढुक्कले चाहिँ गाउनु पर्यो।
तपाईँले एकदमै राम्ररी अटेम्प्ट गर्नुभयो, त्यसको लागि चाहिँ thank you very much, thank you for your hard work. धेरै मेहनत गर्नुभयो, thank you.
New sir,
यो जुन गीत तिमीले गायौ, मेरो लोकगीतमा सबभन्दा फेभरेट गीत भनेको यही हो है।
ओ
सङ्गीत बनाउनलाई एउटा आधार चाहिन्छ कि एउटा कहिलेकाहीँ त्यो मोडर्न म्युजिकको होइन अथवा वेस्टर्न म्युजिकको आधार लिने कि शास्त्रीय सङ्गीतको आधार लिने कि लोक सङ्गीतको आधार लिने। मैले सबभन्दा बेसी गीत बनाएको भने यही गीतलाई आधार बनाएर। तिमी सोध्छौ भने कुन गीत भनेर सोध्छौ भने म
ओह्राली लागेको फरिया
माइक छ, म सानो गाइदिउँ।
ए स्योर स्योर, त्यही छ Mic
ल्याइदिएछु।
mic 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 please, new सरलाई माइक दिनुहोस्।
sir, होइन?
ओह्राली लागेको
भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले,
छल गर्यो मायाले, छल गर्यो मायाले।
Thank you so much Isha.
Isha, ल Thank you है।
हामी सबैले अनुभव गरेकै चिज हो, हाम्रो देशको एउटा सुन्दर पक्ष यहाँको प्राकृतिक स्रोत हो भने अर्को सुन्दर पक्ष भनेको हाम्रो सांस्कृतिक विविधता हो र जसमा गाँसिएको छ हाम्रो लोक सङ्गीत।
त्यस्तै नेपाल आइडलको थुप्रै सुन्दर पक्ष मध्येको एक यिनको गायन पनि हो। आउँदैछन् करण परियार।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ओए पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो। डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
You so much.
That's a Vivo Light It Up moment, Karan.
Light it up moment,
Congratulations.
Thank you so much.
Karan.
कस्तो भयो त कन्सर्ट करण?
एकदम रमाइलो।
प्रस्तुति कस्तो रह्यो इन्दिरावतीजी?
गजब थियो, गजब, एकदमै मजा आयो है। म कहाँ बसिरहेको छु जस्तो फिल भइरहेछ कि मलाई, एकदम फरक अनुभव गराइदिनु भएको छ आज सबैजनाले, इन्क्लुडिङ you करण। एकदमै राम्रो थियो, वन्डरफुल पर्फर्मेन्स।
झुमाजी?
यो अहिले करणजीले जुन पर्फर्म गर्नुभयो नि, यो चाहिँ आफ्नै गीत वर्षौँदेखि गाएरै आएको जस्तो गर्नुभयो साँच्चै।
Thank you so much ma'am.
यो गीत त एकदमै शैली पनि बोकेको गीत हो, तर तपाईँ आफ्नै आवाजमा आफ्नै शैलीमा बस्नुभयो नि, त्यो पनि राम्रो कुरा हो है। तपाईँ जस्तो हुनुहुन्छ ओरिजिनल हुनुहुन्छ, एकदम मजा आयो प्रस्तुतिको लागि।
Thank you so much sir.
New sir
मलाई चाहिँ के अब तिमीले के प्रुफ गर्यो भनेदेखि तिमी साँच्चैकै भयङ्करै सिङ्गर हो। गीत त सक्यो है, तर मैले के महसुस गरिरहेको छु अझै पनि मेरो कानमा गुन्जिरहेको जस्तो नि होइन, कस्तो मिठो गायो है त।
Thank you sir.
Thank you so much Karan. Please तपाईँ भिभो जोनमा जानु।
Thank you.
हामीलाई के पनि बुझ्न मन लाग्यो भने सिन्स अब तपाईँले जिन्दगीको लामो समय यही लोक भाका सङ्कलन गर्नमा, यसको सम्वर्धन प्रवर्धनमा खर्चिनु भएको छ, आज हाम्रो मञ्चमा आएर कस्तो अनुभव भयो?
यति धेरै म्युजिक छ हामीसँग, भाषै मात्रै कति छ। जोसँग भाषा छ त्योसँग फरक संस्कृति छ, फरक संस्कृति हुनु बित्तिकै त्यति नै म्युजिक पनि छ। त्यो म्युजिकलाई चाहिँ व्यवस्थित गर्ने काम अबको पुस्ताले गर्नुपर्छ। मैले चाहिँ धेरै वर्ष अगाडि एउटा गीत गाइहिँडेको, बनाउने चाहिँ हर्क साउद र कालीप्रसाद मास्कोटै हो। गीत रेकर्डिङ गरौँ न रेकर्डिङ गरौँ न भन्दा मान्दैनन्, किन नमानेको त्यो मलाई थाहा छैन, उनीहरूले नगरे नगरून्, म चाहिँ गर्दैछु। र सबैभन्दा पहिला मैले वर्ल्ड म्युजिक फेस्टिभल जाँदा पनि सुदूरपूर्व र सुदूरपश्चिमको म्युजिक लगेको थिएँ। 5वटा गाउँदाखेरि त्यो मध्येमा एउटा त्यही गीत पनि थियो।
ए प्लिज सुनौ न हामी,
प्लिज
त्यहीँ गएर सुनाउँ न त त्यसो भए।
प्लिज प्लिज।
आइदिनुहोस्।
सुपाडी चमरोनी, सुपाडी चमरोनी, हाँस्याकै राम्रो, हाँस्याकै राम्रो, चम्क्यार हाँस्यानी, कमक्यार हाँस्यानी, हाँस्याकै राम्रो, हाँस्याकै राम्रो, हाँस्याकै राम्रो, ए मेरे मैना हाँस्याकै राम्रो, हाँस्याकै राम्रो।
कोइली झैँ बोली नि, कोइली झैँ बोली नि, बोल्याकै राम्रो, बोल्याकै राम्रो, चम्क्यार बोल्या नि, मस्क्यार बोल्या नि, बोल्याकै राम्रो, बोल्याकै राम्रो, बोल्याकै राम्रो, ओ मेरा बाजा बोल्याकै राम्रो, बोल्याकै राम्रो, ओ मेरा बाजा बोल्याकै राम्रो, बोल्याकै राम्रो।
लेखमा फुल्न्या गोगना डाली, बेसीमा फुल्न्या टाकी,
हित र चित्त मिली पोसाक्यो, खैके पो रह्यो बाँकी।
कर्णाली सला
झरनाले सलल बग्याकै राम्रो, बग्याकै राम्रो, फर्किँदो जोबाना घरबार हाम्रो।
गर्याकै राम्रो, गर्याकै राम्रो, गर्याकै राम्रो, गर्याकै राम्रो, गर्याकै राम्रो।
ए मेरे मैना गर्याकै राम्रो, गर्याकै राम्रो।
ओ मेरा बाजा गर्याकै राम्रो, गर्याकै राम्रो।
ए मेरे मैना गर्याकै राम्रो,
गर्याकै राम्रो, गर्याकै राम्रो, गर्याकै राम्रो।
ए मेरे मैना गर्याकै राम्रो,
गर्याकै राम्रो,
गर्याकै राम्रो।
धन्यवाद, साह्रै धेरै धन्यवाद।
यो गीत चाहिँ कम्पोज गरेपछि काहीँ पनि गाएको पनि छैन, मैले चाहिँ फर्स्ट टाइम आज गाएको हो। झुमाले चाहिँ धेरै ठाउँमा गाइसक्नुभयो, धेरै फेस्टिभलमा पनि गाइसक्नुभयो, जहाँ जहाँ गाउनु भएको छ मलाई पनि पुऱ्याउनु भएको छ। यसको रचनाकार हर्क साउद, उहाँलाई पनि पुऱ्याउनु भएको छ र यस्तो राम्रोसँग पुऱ्याउनु भएको छ कि हामीले जति इज्जत गर्छौँ त्योभन्दा बेसी इज्जत दिएर पुऱ्याउनु भएको छ।
यो गीतको चाहिँ एकजना चिलियन फ्लुटिस्ट हो, तोमास कारास्को उसको नाम। उसले चाहिँ एकदमै राम्रो एरेन्ज गरेको छ कि त्यो गीतको एरेन्जमेन्ट सुन्दाखेरि नेपालीले नै गरेको जस्तो लाग्छ। तपाईँहरूको सामु चाहिँ यो गीत चाहिँ कहिले रेकर्ड आउँछ भने उसलाई पनि थाहा छैन, जुलाईमा आउँछ। धन्यवाद।
अनि अर्को एउटा कुरा, उहाँले चाहिँ झुमाजीले चाहिँ हाम्रो नेपाली एथनो म्युजिक भनौँ, हाम्रो नेपाली रैथाने म्युजिकको उत्थानको लागि उहाँहरूको एउटा ब्यान्ड छ, झुमा लिम्बू एन्ड रैथाने है। उहाँहरूको लागि पनि उत्तरोत्तर प्रगतिको कामना। र रैथाने ब्यान्ड एकदम प्रिय ब्यान्ड भइरहेको छ अहिले, धेरै ठाउँमा पर्फर्म गर्नु भएको छ। हाम्रो लोक सङ्गीत, हाम्रो ठेट सङ्गीत, पूर्वदेखि पश्चिमसम्मको सङ्गीत। अनि त्यो ब्यान्डमा धेरै जसो विदेशीहरू हुनुहुन्छ, झुमाजी एक्लो हुनुहुन्छ होला, नेपाली पनि हुनुहुन्छ र धेरै जसो मेरो साथीमा मलाई धेरै इज्जत, धेरै गर्व लाग्छ।
नेपाली पनि हुनुहुन्छ, हामी बराबरै छौँ। Thank you. म पनि एकदमै गर्वै गरेर हिँडिरहेको छु यार। कस्तो भने नि यस्तो साथीको नाम लिँदाखेरि चाहिँ जहिले जहिले आकाश मात्रै हेरेर हिँड्नु जस्तो लाग्ने के, भुइँ हेर्नै मन लाग्दैन कि, त्यस्तो साथी हो कालीप्रसाद बाँसकोटा चाहिँ।
फेरि पनि स्वागत छ AP1 टेलिभिजनमा। यहाँहरू हेर्दै हुनुहुन्छ Vivo presents Nepal Idol Season 5, powered by All Out Current Noodles and Sanima Reliance Insurance.
लोक अर्थात् संसार, लोक अर्थात् जनता। लोकमा भूमि, देश, गाउँ, बस्ती, समुदाय धेरै समाहित हुन्छ। तर संस्कृति र साहित्यका सन्दर्भमा लोकले भूमि विशेषको पनि बयान गरेको हुन्छ, जनसामान्यसँग सम्बन्ध गाँसेको छ।
तर कहिलेकाहीँ संस्कृति अभ्यासको क्रममा यस्तो सम्बन्ध सीमा पारी पनि फुल्ने गरेको हुन्छ। लोकगीत विशेषमा सम्मोहन लगाउने पालो मोहित भुजेलको।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, कोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेले गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली ज्यानको त्यो एक्लो बारा छोइदिने कोही छैन। ओ उकाली ज्यानको त्यो एक्लो बारा छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
ल है ल, light it up moment.
गायकीको बारेमा बुझौँ।
यो गीत साह्रै मिठो गाउनुभयो।
Thank you sir.
तपाईँ जहिले पनि राम्रै गाउनुहुन्छ, यस्तो खालको गीतमा पनि तपाईँले राम्रो नै गाउनुभयो।
Thank you sir.
पूर्वतिरको जे जति कलाकारहरू कार्यक्रम कन्सर्ट गरेर हिँड्नुहुन्छ नि, यो गीत बिना चाहिँ अपुरो देखेको छु मैले कि। त्यो गीत बिना त नेपाल आइडल पनि अपुरो रहेछ नि त।
ए
मजा आयो।
Thank you ma'am.
आजको माहौल जुन छ नि, त्यो माहौलको आवश्यकता अनुसार नै त्यो आवश्यकतालाई बुझेर उहाँले यो प्रयास गर्नुभएको हो।
Thank you ma'am.
Yes, dance पनि राम्रो थियो, तपाईँको सिङ्गिङ त सधैँ नै राम्रो छ, मैले भन्ने गरेको छु। तपाईँले नराम्रो गाएको आजसम्म चाहिँ सुनेको छैन र सायद सुन्दिनँ होला पनि।
Thank you ma'am.
सो आज पनि एकदमै रमाइलो भयो, एकदमै राम्रो पर्फर्मेन्स थियो। Thank you.
बाबाको टोपी भनेर पनि सुने, यो गीत पनि सुने है। गजब छौ तिमी, तिमी साँच्चै सिङ्गर रहेछ, कलाकार हो, कलाकार तिमी।
Thank you sir.
ए
Thank you sir.
अहिलेको लागि यहाँ आफ्नो भिभो जोनमा गएर बस्न सक्नुहुन्छ।
Thank you.
Thank you so much.
Thank you so much. जे गतिशील हुन्छ त्यो नै टिक्छ, संस्कृतिको हकमा पनि त्यो लागू हुन्छ। हाम्रो लोक सङ्गीत गतिशील छ र नै यसले फल्ने फुल्ने अवसर पाएको छ।
गतिशीलताले समयक्रममा परिमार्जन हुँदै जाने तथ्य पनि इङ्गित गरेको हुन्छ। सङ्गीतका गतिशीलता के हो, यिनले जति कसले बुझेको होला। मञ्चमा हामी स्वागत गर्दैछौँ प्रस्तुतिको लागि प्रशान्त थापालाई।
त हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वार ट्वार तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले। सुहाउँदैन उमेरलाई दाजेको, उमेरलाई दाजेको, पिरो थाम्छु बाबु र बाजेको हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले। सुहाउँदैन उमेरलाई दाजेको, उमेरलाई दाजेको, पिरो थाम्छु बाबु र बाजेको हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले। जान्छ बुढो तरुण माना, तरुण माना, के गरौँ त तिमी नै लौ भन हुक्का चिलिमले, गरौँ त तिमी नै लान, तिमी नै माना, के गरौँ त तिमी नै लौ भन हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले। भर्न पर सिकारु केटाको, सिकारु केटाको, अर्ती मान ज्यान भन्दा जेठाको हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले। भर्न पर सिकारु केटाको, सिकारु केटाको, अर्ती मान ज्यान भन्दा जेठाको हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले, कति दिन रुवाउने हो माया प्रेमले।
Lots of people light it up moment, Prashant. Congratulations. यहाँ प्रत्यक्ष हाम्रो कार्यक्रम हेर्नु आउनुभएको दर्शकको उत्साह हेर्दाखेरि तपाईँको फ्यान फलोइङ राम्रो भइसक्यो है प्रशान्तजी।
Thank you, thank you very much.
प्रस्तुति कस्तो भयो बुझौँ है त, काली सरबाट सुरु गरौँ।
एकदम मजा आयो सुन्दाखेरि, नाचो नाचो लाग्यो है। अघि नाचिसके भएर अहिले आँट आएन फेरि, एकदम राम्रो लाग्यो। यो चिज पनि तपाईँले प्रयास गर्दा हुन्छ।
Sir, sure, sir.
प्रशान्तजीको त्यो एनर्जी हुन्छ नि, थाहा भइसक्यो कि हेर्दै हो कि। काठे भाकामा त अब गाउनु त तपाईँले दामी गाइ नै हाल्नुभयो, तर नाच्नु पनि खतरा नाच्नुभयो तपाईँ।
ए
Thank you very much.
तपाईँको एकदमै एनर्जी चाहिँ खतरा लाग्यो, एकदमै राम्रो लाग्यो।
Thank you very much, ma'am. Means a lot. Thank you very much.
What a dance, what a performance, what energy, voice control है, अनि what a audience यार गाइज।
ए
Thank you. Love it. Thank you very much. Love you all.
कस्तो यो तोपको सलामी दिन नपाए पनि एउटा ड्रम रोल त जाओस् यार प्लिज, एउटा ड्रम
ल ड्रम रोल।
ड्रमको सलामी ल।
रोल प्रशान्तको लागि।
एउटा ड्रम रोलको सलामी।
Thank you.
सर?
तिमी रक स्टार मात्र होइन, तिमी चाहिँ लोक स्टार पनि रहेछ कि। त्यस कारणले छ नि मेरो तर्फबाट पनि छ नि, ल शम्भु एउटा मादलको एउटा छ नि सलामी दिइदियो त।
Means a lot, sir. धन्यवाद।
सर कृपया प्लिज एकछिन आराम गरिदिनुहोस् न है Vivo जोनमा।
Please, please, ma'am. Thank you very much.
आराम गर्नुहोस् एकछिन।
अब उत्कृष्ट 9 जो कम्पिटिसनमा हुनुहुन्छ उहाँहरूमध्ये को सुरक्षित रूपमा अर्को राउन्डमा जाँदैछ, अर्थात् पर्फर्मर अफ the day को बन्न सफल हुनुभएको छ? जजेस, कसलाई सेफ बनाउने, कसले आज उत्कृष्ट प्रस्तुति दिनुभयो?
सबैलाई थाहा भएकै कुरा हो नि आजको है। पर्फर्मर अफ the day को हुनुहुन्छ यसो भनी बक्सियोस् त हजुर। Prashant Thapa.
Prashant Thapa, Prashant Thapa,
Congratulation Prashant, performer of the day बने लगत्तै तपाईँले प्रवेश पाउनु भएको छ Vivo present Nepal Idol season 5 को उत्कृष्ट 8मा प्रवेश पाउनु भएको छ तपाईँले।
Prashant,
congratulation. साथसाथै एन प्लस प्रोफेसनलको तर्फबाट आकर्षक उपहार पनि पाउनु भएको छ। अझ ह्यान्डसम हुनुहुन्छ अब तपाईँ। Congratulation Prashant, thank you. हस्, please.
thank you Prashant.
अब आजको एपिसोडमा हामीले बिदाई गर्दैछौँ हाम्रै प्रिय प्रेरणा, कृपया मञ्चमा आइदिनु होला। प्रेरणालाई बिदाईको क्रममा हामी भिभोको तर्फबाट भिभोले आकर्षक उपहारको व्यवस्था गरेको छ। त्यसै गरी हाम्रो हेयर केयर पार्टनर श्रीकेशको तर्फबाट पनि श्रीकेशले उपहारको व्यवस्था गरेको छ। तपाईँलाई नुडल्स मनपर्छ?
एकदमै।
करेन्ट नुडल्सको तर्फबाट पनि उपहार छ तपाईँलाई। त्यसै गरी पैसोको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ।
होटल पौवाको तर्फबाट होलिडे प्याकेज छ र सानिमाको तर्फबाट टर्म इन्सुरेन्सको व्यवस्था पनि गरिएको छ।
कसलाई लिएर जाने? जाँदा जाँदै हामी चाहन्छौँ नेपाल आइडलको यो मञ्च अन्तिम पटक तपाईँको आवाजले गुन्जयमान होस्। तर त्योभन्दा अगाडि जस्ट अ रिमाइन्डर, तपाईँको नेपाल आइडल सिजन 5 को जर्नी कस्तो भयो हेरौँ एकचोटि, हेरौँ प्लिज।
मन किन रुन्छ यो मन,
नेपाल आइडलको यात्रा चाहिँ एकदमै अविस्मरणीय छ मेरो लागि।
टाढा भए पनि
2-4 वर्ष अगाडि यही स्टेजमा अस्मिताले आफ्नो सपना खोज्दै गीत गाएर देखेको थियो। उसकै गीत गाएर आज फेरि प्रेरणाले आफ्नो सपना खोजिरहेको छ।
मैले सोचेको पनि थिएन म यहाँसम्म पुग्छु।
सिजन 5 मा पहिलो गोल्डन माइक्रोफोन पाउने उनको गौरव गीत सङ्गीतमा देखिँदैछ उनको पौरख। आउँदैछिन् प्रेरणा बिसी।
अन्तरा गाउँदाखेरि त मेरो यो हातको रौँ नै ठाडो भयो।
Thank you so much sir. म सबैभन्दा सानो भएर पनि होला मैले एकदमै माया पाएको छु।
आज टाढा भोके भो त भोलि भेट हुने दिन गुटु मुटु गुटु मुटु ओढौला।
काली सर एकदमै फ्रेङ्कली हुनुहुन्छ, सिकाउनुहुन्छ र इन्दिरा म्याम एकदमै माया गर्नुहुन्छ। यो सरले चाहिँ मलाई गीत दिनुभएको छ, एकदमै ठुलो कुरा हो मेरो लागि।
जुन मलाई भन्छौ भने
एकदमै राम्रो थियो Prerna, good job, proud of you.
साङ्गीतिक क्षेत्रमा राम्रो गर्ने विचार छ।
प्रेरणा, जाँदा जाँदै केही छ तपाईँको तर्फबाट हाम्रो लागि अथवा विशेष केही?
यति धेरै माया पाएको छु, सबैले एकदमै माया गरिदिनु भएको छ। हाम्रो रेस्पेक्टेड मिन गुरुलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले ब्यान्डमा पनि गाउन सकेको थिइनँ, फर्स्टमा स्केल आउट गरिदिन्थेँ म, यति धेरै सिकाइदिनु भयो। सबैलाई एकदमै thank you भन्न चाहन्छु।
सबैभन्दा धेरै माया गर्ने दाई दिदीहरू एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति धेरै माया दिनुभएको छ मलाई। सबैको माया लिएर जाँदैछु। सुदूरपश्चिमको एउटा सानो गाउँबाट यहाँसम्म ल्याइदिनु भयो, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। सरले मलाई गीत पनि दिनुभयो, त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन। Thank you so much.
जाँदा जाँदै तपाईँको केही इच्छा थियो हाम्रो अतिथिसँग, होइन?
हजुर झुमा म्याम, एउटा सानो रिक्वेस्ट छ, हजुरसँग गीत गाउन चाहन्छु, प्लिज।
आज प्रेरणालाई बिदा गर्नु अगाडि एउटा सेल्फी हामी प्रेरणासँग र झुमाजीसँग लिन्छौँ।
Farewell selfie.
बाउजू बाउजू बासमती धानका भात, बाउजू बाउजू कति बसायाको, ए बाउजू बाउजू तम्रो त्यो पैसालो जोबन, बाउजू बाउजू देख्दो रसायाको।
हे बौजू बौजू मन उडेर चारी भइगयो, बौजू बौजू काछै रहेछ डाली। हे बौजू बौजू बर्ख्या भेला कर्णाली भई, बौजू बौजू आया फटक हाली। आँखा हेर्दा तेरो बाटो क्या बाटो कुरियो, आँखा हेर्दा तेरो बाटो क्या बाटो कुरियो। बाली पैसा भर भराउँदो मर्क्याले बुढियो, बाली पैसा भर भराउँदो मर्क्याले बुढियो। हे बौजू बौजू मन उडेर चरी भइगयो, बौजू बौजू काछै रहेछ डाली। हे बौजू बौजू बर्ख्या भेला कर्णाली भई, बौजू बौजू आया फटक हाली।
म आउला पुतली भेष फुलिरहे फुल, म आउला पुतली भेष फुलिरहे फुल।
तिर्खा लाग्दा जेठका धुप काठै पानी मोल, तिर्खा लाग्दा जेठका धुप काठै पानी मोल। ए बौजू बौजू बासमती धानको भात, बौजू बौजू काठै रहेछ डाली। ए बौजू बौजू तम्रो त्यो सालो जोबन, बौजू बौजू देख्दा रसायाको। ए बौजू बौजू मन उडेर चरी भइगयो, बौजू बौजू काठै रहेछ डाली। ए बौजू बौजू बर्ख्या भेला कर्णाली भई, बौजू बौजू
An AP1 presentation.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out, Lamkuteko Yamaraj.
Current, hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
Yo sunscreen मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine त 7 motion DD motor. Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.